भक्त युवाहरू र राष्ट्रभक्त युवाहरू फेरि एकचोटि गोलबन्द हुन लागेका छौँ।
आज एमसिसि सम्झौतालाई संसदीय अनुमोदनसम्म ल्याइ पुर्याउँदाखेरि कुन कुन पार्टीका कुन कुन नेता कुन कुन ठाउँमा कसरी कसरी सहभागी भए, आज मिडियाको बीचमा नेपाली जनताको बीचमा हामी छर्लङ्गै भन्न खोजिराखेका छौँ। एमसिसि खारेज गर।
उपस्थित तपाई सम्पूर्ण सहयोद्धा साथीहरू र पत्रकार साथीहरूमा स्वीकार्नुहोस् अभिवादन, नमस्कार। ब्यानरका मुनि रहँदै गर्दा हामीले प्रश्न अघि नै कार्यक्रम सञ्चालक साथी कृष्ण खड्काले भनिसक्नु भएको छ, हामी राष्ट्रघाती एमसिसि खारेज अभियानमा छौँ र यो अभियान हामी किन खारेज अभियानै भनिरहेका छौँ भन्ने सन्दर्भमा आज हामी प्रश्न पार्न गइरहेका छौँ। र नेपाल सरकारसँग हाम्रा केही मागहरू छन् र ती मागहरू हामी आज घोषणा गर्न गइरहेका छौँ। पत्रकार साथीहरू, म सबैभन्दा पहिला यहाँहरूलाई हाम्रो अपिल वाचन गरेर सुनाउन गइरहेको छु। एमसिसि खारेज राष्ट्रिय अभियानको अपिल। नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसि को बीचमा भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट नेपालको राष्ट्रिय हित विपरीत रहेको विषय जनताको बीचमा स्पष्ट नै छ। विषम 2074 भदौ 29 गते सरकारद्वारा गुपचुप रूपमै हस्ताक्षर गरिएको एमसिसि कम्प्याक्टको कार्यान्वयन पनि गुपचुप रूपमा नै सुरु गरिएको छ। विषम 2075 माघ 25 गते एमसिसि सम्झौतालाई संसदबाट अनुमोदन गर्न मन्त्री परिषदले निर्णय गरेसँगै यो विषय सार्वजनिक बहसमा आएको थियो। विषम 2076 असार 30 गते अर्थ मन्त्रालयले प्रतिनिधि सभाको विधेयक शाखामा एमसिसि सम्झौता संसदीय अनुमोदनका लागि दर्ता गर्यो। राष्ट्रिय स्वाधीनता, परराष्ट्र नीति, भू राजनीतिक संवेदनशीलता, सुरक्षा रणनीति, संवैधानिक व्यवस्था, परियोजनाको दूरगामी प्रभाव आदि सबै पक्षबाट सूक्ष्म ढङ्गले हेर्दा यो सम्झौताबाट नेपालको सार्वभौमता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनतामाथि प्रहार भई आत्मनिर्णयको अधिकार उप पनि गम्भीर असर पर्ने निष्कर्ष सजिलै निकाल्न सकिन्छ। एमसिसि को एउटा निज स्वार्थ नेपालको ऊर्जा क्षेत्रलाई नवउदारीकरणको प्रक्रियामा लैजानु हो। यसको लागि अमेरिकाले विभिन्न निकायहरू मार्फत नेपालको नीतिगत तहमा हस्तक्षेप गरिरहेको छ। परियोजना कार्यान्वयनमा जानु अघि पुरा गर्नुपर्ने पूर्व शर्तमध्ये एक विद्युत नियमन आयोगको गठन ऐन र नियमावली पारित भई कार्यान्वयन भएको छ र आयोगले काम गर्न पनि थालिसकेको अवस्था छ भने अर्कोतर्फ कर्पोरेट डेभलपमेन्ट प्लान मार्फत विद्युत प्राधिकरणलाई होल्डिङ कम्पनीमा रूपान्तरण गरी निजी क्षेत्रको हात पुर्याउने कामको सुरुवात पनि भएको छ। विद्युत विधेयक संसदमा पुगेको छ। यी कामको अगुवाई युएसएडको नेपाल जलविद्युत विकास परियोजना गरिरहेको छ। यस्ता गतिविधिहरूले अन्ततः नेपालको ऊर्जा क्षेत्रमा बहुराष्ट्रिय कम्पनीको एकाधिकार कायम गर्ने दिशातर्फ लैजाँदैछन्। यो योजना कार्यान्वयन भइसक्दा विद्युत व्यापारबाट प्राप्त हुने खरबौं मुनाफा विदेशी कम्पनीको हातमा पुग्ने निश्चित छ। नेपाल आफैले लगानी गरी बनाउन सक्ने प्रसारण लाइनका लागि 5 वर्षमा 50 अर्ब रुपियाँ अनुदान दिएर केही वर्षभित्रमै खरबौं रुपियाँ लैजाने खेल चलिरहेको छ। एमसिसीले नेपालमा नवउदारवादी आर्थिक नीतिको थप प्रवर्धन गर्दै गर्छ नै, साथै यो देखावटी रूपमा विकास निर्माणका लागि अनुदान जस्तो देखिए तापनि विशुद्ध राजनीतिक, सामरिक र फौजी प्रस्ताव हो। यसको प्रमाणका रूपमा पछिल्लो समय बाक्लिएको अमेरिकी सेनाका उच्च अधिकारीहरूको नेपाल भ्रमणलाई लिन सकिन्छ। हिन्द प्रशान्त रणनीति अमेरिकाको सैन्य रणनीतिलाई अर्थ राजनीतिक मोर्चाबाट लागू गरी सैनिक हस्तक्षेपको ढोका खोल्ने अमेरिकी षड्यन्त्र हो। यस्तो अमेरिकी हिन्द प्रशान्त रणनीतिको अभिन्न अङ्गको रूपमा रहेको एमसिसि सम्झौता जालसाजीपूर्ण ढङ्गले लागू गर्ने प्रपञ्चमा विगतको र वर्तमान सरकार लागिरहेको कुरा सर्वविदितै छ। एमसिसि सम्झौतालाई नेपालको कानुन र संविधानभन्दा माथि राखेर यसलाई नयाँ इस्ट इन्डिया कम्पनीको रूपमा स्थापित गरी नेपाललाई नव औपनिवेशीकरणको बाटोमा धकेल्न अमेरिकी दलाल तथा इकोनोमिक हिटम्यानहरू दिन दोगुना रात चौगुना प्रयत्न गरिरहेका छन्। एकातिर एमसिसि सम्झौतालाई संसदबाट पारित गरेर नेपालको संवैधानिक सर्वोच्चता र कानुनको पहुँचमा नहुने गरी स्वायत्त बनाउने प्रयत्न जारी छ भने अर्कोतिर संसदीय अनुमोदनका लागि नरोकी विषम 2076 असोजमा तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले एमसिसि कार्यान्वयन सम्झौता गरेर 2076-77 र 2077-78 को बजेट मार्फत एमसिसीका कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्। एमसिसि सम्झौता संसदबाट अनुमोदन नहुँदै कार्यक्रम कार्यान्वयन सम्झौता लगायतका अन्य 14वटा सम्झौताहरू विभिन्न निकाय र मन्त्रालयबाट भएका छन्। ती सम्झौता रद्द नभएको अवस्थामा एमसिसि निरन्तर लागू भइरहेको बुझ्न सकिन्छ। संसदीय अनुमोदन मात्रै रोकेर एमसिसि अगाडि नबढ्ने भन्ने कुरा एमसिसि विरुद्ध बनिरहेको जनमतलाई भ्रमित पार्न रचेको षड्यन्त्र हो। एमसिसि सम्झौतासँग नेपालको कानुन बाहिर।
नेपालको राष्ट्रिय कानुन निष्क्रिय हुने र अमेरिकी कानुन लागू हुने, नेपालले एमसिसी सम्बन्धी कुनै पनि कानुन बनाउन नपाउने, नेपालले बौद्धिक सम्पत्ति माथिको अधिकार छोड्नुपर्ने, मूल्य अभिवृद्धि कर लगायतका भन्सार महसुल र भ्याट समेत छुट हुनुपर्ने, सम्झौताबारे भारतको सहमति लिनुपर्ने, अमेरिकाले चाहेमा एकपक्षीय रूपमा सम्झौता खारेज गर्न सक्ने, वित्तीय व्यवस्थापनको सन्दर्भमा सम्झौता विपरीत कार्य गरेमा नेपालले भ्याट समेत भुक्तानी गर्नुपर्ने, एमसिसीका विदेशी कर्मचारी र कामदारले गैरकानुनी कार्य गरे पनि मुद्दा नलाग्ने, एमसिसी अनिश्चितकालसम्म रहन सक्ने, एमसिए नेपाल सरकारबाट स्वतन्त्र रहने, लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने जस्ता सम्झौताभित्र अन्तर्निहित असमान र हस्तक्षेपकारी शर्तहरूको पराकाष्ठा नै हो। एकातिर नेपालको सार्वभौमसत्ता, असंलग्न परराष्ट्र नीति र नेपालको भू राजनीतिलाई असर पार्ने गरी असमानता, अपमान र षड्यन्त्रहरूले भरिएको सम्झौता अस्वीकार गरी नेपालले भू राजनीतिक सन्तुलन कायम गर्नुपर्दछ भने अर्कोतिर नेपालको ऊर्जा क्षेत्रमाथि अमेरिकी एकाधिकार कायम गर्ने कुत्सित योजनाबाट पनि जोगिनु पर्नेछ। भारतीय विस्तारवादले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका क्षेत्रलाई आफ्नो भूभाग गाभेर नयाँ नक्सा सार्वजनिक गरी नेपालको राष्ट्रिय स्वाधीनतामाथि धावा बोलिरहेको छ भने अर्कोतिर अमेरिकी साम्राज्यवादले एमसिसी सम्झौता मार्फत अमेरिकी सैनिक गठबन्धनमा सामेल गराएर देशको राष्ट्रिय अस्तित्वमाथि धावा बोल्न खोजिरहेको छ। यो देशको राष्ट्रिय स्वाभिमान तथा सार्वभौमतामाथिको गम्भीर चुनौती हो। यो बेला सबै सच्चा देशभक्त नेपालीहरू राष्ट्रिय स्वाधीनताको रक्षाका लागि एकताबद्ध भएर सङ्घर्षमा लाभबद्ध हुनुपर्दछ। राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि सम्पूर्ण राष्ट्रवादी, देशभक्त तथा प्रगतिशील युवा, विद्यार्थी लगायत आम नेपाली जनता एकजुट भएर राष्ट्रिय गद्दारी र आत्मसमर्पणवादका विरुद्ध तत्काल सङ्घर्षमा लामबद्ध हुन एमसिसी खारेज राष्ट्रिय अभियान हार्दिक अपिल गर्दछ। पत्रकार साथीहरू, हामीले एमसिसी खारेज राष्ट्रिय अभियानले नेपाल सरकार समक्ष केही मागहरू आज यही घोषणा कार्यक्रममा चाहिँ हाम्रा मागहरू पनि घोषणा गर्न चाहन्छ। म त्यो सरस्वती पढेर सुनाउन गइरहेको छु। नम्बर 1, एमसिसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसिसी कार्यान्वयन सम्झौता खारेज गरी एमसिसीको नेपाल संरचना एमसिए नेपाल तत्काल विघटन गर्नुपर्ने। नम्बर 2, विद्युत विधेयक फिर्ता गरी विद्युत प्राधिकरणको निजीकरणका सम्पूर्ण प्रक्रियालाई बन्द गर्नुका साथै ऊर्जा क्षेत्रको नवउदारीकरणको प्रक्रिया तत्काल बन्द गर्नुपर्ने। नम्बर 3, विद्युत आयोग खारेज गर्दै प्राधिकरणलाई अधिकार सम्पन्न बनाउनु पर्ने, प्राधिकरणमा हुने भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, विद्युत विकासका लागि पर्यावरण मैत्री र जनमुखी कार्यक्रम ल्याउनु पर्ने र जलविद्युत उत्पादनमा राष्ट्रिय पुँजीपति तथा सर्वसाधारण नेपाली जनताको स्वामित्व स्थापना गर्ने नीति अख्तियार गर्नुपर्ने। नम्बर 4, कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाई आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने। नम्बर 5, नेपाल भारत र नेपाल चीन बीचका सीमा विवाद समाधान गर्न अविलम्ब पहल गर्नुपर्ने र सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्ने। उपरोक्त मागहरू तत्काल पुरा नभए जस्तोसुकै सङ्घर्षको बाटो अख्तियार गर्न एमसिसी खारेज राष्ट्रिय अभियान बाध्य हुनेछ। धन्यवाद। सहायता साथीहरू र पत्रकार मित्रहरू, म यो अपिलसँगै फेरि पनि एमसिसी खारेज राष्ट्रिय अभियानको तर्फबाट सम्पूर्ण राष्ट्रवादी, राष्ट्रप्रेमी र देशभक्त युवा, विद्यार्थी र सम्पूर्ण नागरिकहरूलाई एकजुट भएर राष्ट्रघाती र जनघाती कदमका विरुद्धमा फेरि पनि एकताबद्ध भएर, गोलबद्ध भएर लड्नका निम्ति म अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम त हामीले यो देशका शासकहरूसँग बेला बेलामा एउटा अपेक्षा राख्ने गरेका छौँ, यो देशको राष्ट्रिय स्वाधीनतामाथि, यो देशको अखण्डतामाथि, यो देशको आत्मनिर्णयको अधिकारमाथि जहिले पनि तिमीहरूले प्रहार गरिराखेका छौ र हामी स्वाभिमान हुन चाहन्छौँ, हामी अखण्डित हुन चाहन्छौँ, हामी हाम्रो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न चाहन्छौँ भनेर बेला बेलामा हामी हाम्रा देशका शासकहरूसँग अहिले पनि भिख मागिराखेका छौँ। हामीलाई थाहा छ, आज एमसिसी सम्झौतालाई संसदीय अनुमोदनसम्म ल्याइ पुर्याउँदाखेरि कुन कुन पार्टीका कुन कुन नेता कुन कुन ठाउँमा कसरी कसरी सहभागी भए आज मिडियाको बीचमा, नेपाली जनताको बीचमा हामी छर्लङ्गै भन्न खोजिराखेका छौँ। हामीलाई थाहा छ तिनै दलका झन्डामा बसेर के यो अभियानलाई अगाडि बढाउन सकिन्छ? सम्पूर्ण साथीहरू, मञ्चमा भएका सम्पूर्ण साथीहरूले हामीले समीक्षा गर्यौँ। हामी समीक्षाबाट निष्कर्ष निकाल्यौँ। के निष्कर्ष निकाल्यौँ भने यो एमसिसी नेपालको गलपासो बनाउनको निमित्त को को कति कति जिम्मेवार भए, कसका कसका सरकारले के के काम गरे, तिनका विरुद्ध राष्ट्रिय स्वाधीनताको आन्दोलनको घोषणा गर्न आज एउटा नेपाली युवाले किन सक्दैन? मलाई आत्मविश्वास छ, हाम्रा साथीहरू सँगै छौँ, सिङ्गो अभियान छ, शुभचिन्तक छन्। हामी आज राष्ट्रिय स्वाधीनताको आन्दोलन घोषणा गर्न यो मञ्चमा आइपुगेका छौँ। हामीले भनेका थियौँ, हामी 2 वर्ष अगाडि जब संसदीय अनुमोदनको कुरा आयो त्यतिखेर हामीले भनिराखेका थियौँ, ए यो देशका शासक हो, देशलाई लिलामी नगर, देश रहे पार्टी होलान्, देश रहे हाम्रो राष्ट्रिय जीवन होला, देश रहे हाम्रो संस्कृति, हाम्रो माटो रहला, तर देशै नरहे हामीले कहाँ राजनीति गरौँला, कसको बिचमा जाउँला? तर यो देशका शासकहरू यो देशलाई लिलामी गर्नको निमित्त रातभरि दिनभरि लिलामी गर्नको निमित्त ती स्वार्थ राष्ट्रहरूका आज पनि स्वार्थ नियोगहरूमा गएर बसिराखेका छन्। धिक्कार लाग्छ हामीले के साँच्चीकै यिनै जनआन्दोलनले, त्यही राजनीतिक युद्धले, त्यही राजनीतिक आन्दोलनले यी नेताहरूलाई यहाँ ल्याएको होला त? हामीले स्थापित गरेका होला? मलाई निन्द्रा लाग्दैन, यो देशको चिन्ता लागेर म निदाउन सकिराखेको छैन। हामीलाई माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलनमा एमसिसि खारेज गर भन्दा छानी छानी अभियानका 16-17 जना साथीहरूलाई गम्भीर घाइते बनाएर म आज पनि उपचारमा छु। हामीलाई लागेको थियो हामीले यति भन्दा, हामीले उहाँहरूलाई अपिल गर्दा उहाँहरूले मान्नुहुन्छ भन्ने लागेको थियो, तर मान्नु भएन। आज एमसिसि लागू भइराखेको छ। एकजना इन्डो अमेरिकन दलाल यो देशको अर्थमन्त्री बनाइदिए तिनलाई। तिनले कार्यान्वयन सम्झौता संसदीय अनुमोदनमा संसदको टेबलमा सम्झौता कम्प्याक्ट चाहिँ के अरे दर्ता गरिएको छ, तर उनले एमसिसि कार्यान्वयन सम्झौता गरेर अहिले एमसिसि लागू भइराखेको छ, जग्गा अधिग्रहण भइराखेको छ, अस्ति भवन बनिराखेको कुरा आइराखेको छ। त्यसैले हाम्रो अपिल छ सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई, सम्पूर्ण नेपाली राष्ट्रभक्त देशभक्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो अपिल छ र हाम्रो साथ पनि छ। यो देशलाई हामी अफगानिस्तान बन्न दिँदैनौँ, यो देशलाई हामी भियतनाम बनाउँछौँ। राष्ट्रिय मुक्ति युद्ध हुन्छ, तर हाम्रो माटोलाई कसैको गुलामी गर्न दिने छैनौँ। कसैको गुलामहरूले यो देशलाई कतै बेचेर खायो भने हामी त्यसको प्रतिवाद गर्नेछौँ। आज यो मञ्चबाट यो उद्घोष गर्न आइराखेका छौँ। अर्कोतिर हामीले भनिराखेका छौँ, विद्युत प्राधिकरणको निजीकरणको जो प्रक्रिया चलिराखेको छ, 58 सालदेखि चलेको रहेछ र 2018देखि त कर्पोरेट डेभलपमेन्ट प्लान भनेर ल्याएर आज विद्युत प्राधिकरणलाई एउटा नियमन निकायको रूपमा मात्र बनाएर अर्कैतिर सबै जिम्मेवारी दिएर मल्टिनेसनल कम्पनीको हातमा दिँदैछन्। यो देशका दलालहरू रातभरि देशलाई चाहिँ लिलामी गर्नका निमित्त हिँडिराखेका छन्, दौडिराखेका छन्। आज एउटा युवाले भन्न पर्ने हुन्छ, यो वर्ग सङ्घर्ष होइन, उत्पीडित राष्ट्र र उत्पीडक राष्ट्रबिचको वर्ग सङ्घर्ष हो। यो अमेरिकी साम्राज्यवादका विरुद्ध राष्ट्रभक्त नेपालीहरूको एउटा अभियान हो र हामी त्यही अभियान मार्फत प्रतिरोध गर्न, प्रतिवाद गर्न आज यहाँसम्म आइपुगेका छौँ र तपाईँहरूसँग बहस गरिराखेका छौँ। हामीले माइतीघर मण्डलामा मात्रै अब प्रहार गरेर भएन, अब हामी यही मञ्चबाट भन्न चाहन्छौँ, एमसिए नेपाल भन्ने एमसिसीले सञ्चालन गर्ने त्यो समितिमा त्यसका पदाधिकारी को को छौ, राजीनामा देऊ जनताको बिचमा। तिमीहरू देशभक्त हौ भने राजीनामा देऊ, होइन भने हाम्रो जस्तो अनुहार गरेर, हाम्रो जस्तै नागरिकता बोकेर विदेशीको डलर खाएर दलाली गर्ने तिमीहरू, तिम्रा हात काटिन्छ, तिम्रा परिवारलाई बहिष्कार गरिन्छ, तिमीलाई सामाजिक बहिष्कार गरिन्छ। यो आन्दोलनको नेतृत्व हामीले गर्छौँ। मैले भन्ने गरेको छु, जुन सांसद त्यसमा हस्ताक्षर गरेर आउँछ त्यसको हात काटिन्छ, सामाजिक बहिष्कार गरिन्छ, राष्ट्रिय गद्दार घोषणा गरिन्छ, इन्डो अमेरिकाको गद्दार घोषणा गरिन्छ र त्यसलाई प्रहार गर्छौँ र हामी हाम्रो अभियानले त्यो काम गर्नेछ र हामी आज त्यसको निमित्त लागिराखेका छौँ। सम्पूर्ण आम नेपालीलाई, देशभक्त नेपालीलाई, सम्पूर्ण पार्टी पङ्क्ति अभियानमा रहिरहनुभएका साथीभाइ तथा दाजुभाइहरूलाई हामीले के भनेका छौँ भने आउनुहोस्, मिलेर यो राष्ट्रलाई जोगाउँ। एमसिसि सामान्य आर्थिक परियोजना होइन, यो अमेरिकी सेनाको इन्डो पेसिफिकको एउटा अङ्ग हो। त्यसले नेपालमा विद्युत प्राधिकरणलाई निजीकरणमा लिने र अन्य स्रोत साधनमाथि आँखा गाड्ने गरी त्यो नेपालमा आइराखेको छ। यो छिटो बुझ्न पर्ने हुन्छ, यो छिटो बुझ्न पर्ने हुन्छ नेपाली जनताले, नत्र हामीलाई ढिलो हुन्छ। यो ढिलो हुन दिन हुँदैन। त्यसैले अन्त्यमा यो देशका शासकहरूलाई के भन्न चाहन्छु भने, अब तिमी दुईटा मध्ये एउटा बन्न पर्ने हुन्छ। एमसिसीको पैसा खाइसक्यौ, तिमी सुलेमानी बन्न पर्ने हुन्छ, हैन कि अफगानिस्तानको त्यो राष्ट्रपति अशरफ गनी बन्न पर्ने हुन्छ। हाम्रो आग्रह छ तिमी सुलेमानी बन। राजनीतिक दलका नेताहरूलाई, प्रमुख नेताहरूलाई, यो देशको प्रधानमन्त्रीलाई तिमी सुलेमानी बन, यो देश जोगाउँ। होइन भने तिमी अशरफ गनी बनेर कुनै देशमा शरणको तयारी गर। हामी युवाहरू प्रतिरोध गर्नको निमित्त एकताबद्ध भएका छौँ। एकबद्ध भएर एउटै झन्डामा उभिएर अब यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका निमित्त हामी एक भएर अघि बढेका छौँ र यो मेसेज नेपाली जनतालाई, सम्पूर्ण राजनीतिक दलका पार्टीका नेताहरूलाई र यो देशका ब्युरोक्रेट्सहरूलाई हामी भन्न चाहन्छौँ। र अन्त्यमा म हाम्रा केही कार्यक्रमहरू छन्, आज केही घोषणाहरू छन्, त्यो घोषणा गर्न गइरहेको छौँ। एमसिसि खारेज राष्ट्रिय अभियानको केन्द्रीय संयोजन समिति 1001 जनाको केन्द्रीय समिति घोषणा गरेका छौँ। देशैभरि सहभागी हुने साथीहरू हो। उहाँहरूले आफ्नो स्थानीय निकायमा यसले केन्द्रीय संयोजन समितिले निर्धारण गरेका, निर्णय गरेका कार्यक्रमहरूलाई उहाँहरूले लिनुहुन्छ र त्यहाँ मार्फत स्थानीय जनप्रतिनिधिहरूलाई दबाब सिर्जना गर्नको लागि हाम्रो केन्द्रीय संयोजन समिति 1001 जनाको छ। एमसिसि सम्झौता विरुद्ध 1 लाख पर्चा, जो अघि हामीले यहाँ पर्चा जुन घोषणा गर्यौँ, त्यो पर्चा 1 लाख पर्चा देशैभरि बाँड्नको निमित्त हामीले छापिसकेका छौँ। विभिन्न सम्पर्क स्रोत मार्फत देशैभरि हाम्रा मागहरू र हाम्रो अपिल देशैभरि पुर्याउन खोजिराखेका छौँ। अर्को 2078 15 माघ के अरे 15 गते, अब आउने 15 गते प्रधानमन्त्रीलाई यो हाम्रो वक्तव्य, हाम्रो विज्ञप्ति, हाम्रो अपिल बुझ्न मान्छन् कि मान्दैन, कति सङ्घर्ष हुन्छ त्यो त्यहीँ गए थाहा हुन्छ। तर 15 गते प्रधानमन्त्रीको टाइम मागेर हाम्रा मागहरू औपचारिक रूपमा राष्ट्र के अरे कार्यकारी प्रमुखलाई चाहिँ हामीले दिने कार्यक्रम छ र त्यसमा तपाईँहरू सहभागी भइदिनु होला। र यदि ती माग पुरा भएनन् भने 2078 19 गते सङ्घर्षका कार्यक्रम घोषणा गरेर आम सङ्घर्षमा जुट्नेछौँ, तपाईँहरूको साथ पाउनेछौँ। र यो देशका हामीले बेला बेलामा भन्ने गरेका छौँ, रेडियो हैन, अनलाइन ब्रोडसिटहरूमा एमसिसीको समाचार किन आउँदैन होला, कसले फोन गर्दो होला त्यहाँ एमसिसीको समाचार नछाप्नु भनेर। अब बहिष्कार गर्छौँ, बरु केही युट्युब चलाउने साथीहरू हामीसँग भए हुन्छ। यो देशका दलाल मिडिया, यो देशका दलाल ब्रोडसिटमा हाम्रो नाम नहटाउने ती मिडियाहरू यो देशलाई बेच्न तिनको पनि योगदान छ, तिनले पनि लागिराखेका छन्। हामी भोलि हेर्न सक्छौँ यी समाचार कहीँ पनि आउँदैनन्। यो तितो कुरा, तितो यथार्थ कुरा हो। अघिल्लो पटक मलाई क्यामेराको अगाडि 3 मिनट घेरा हालेर प्रहरी प्रशासनले कुट्दा, डिएसपीले कुट्दा यो देशका मिडियाले कहीँ केही लेख्दैनन्। हामीले त्यो भोगेका छौँ। अब सबै कुरे, सबै सम्पूर्ण ढङ्गले यो देशका मिडियालाई पनि आज हामीले आग्रह गरेका छौँ, हाम्रा समाचार छाप, नेपाली जनताले भनेको आवाज तिमीले बोल, एकचोटि बोल। देशभरि रिजेक्ट एमसिसि भनेका छन्, तिमीहरू बोल, तिमीहरू संशोधनको समाचार नदेऊ। संशोधन कसले भनेका छ? संशोधन तिनी दलालहरूले भनेका होइनन्। संशोधन के संशोधन गर्ने? नेपालमा एमसिसि आउने भनेको यो देशलाई चाहिँ अमेरिकी सुरक्षा रणनीतिको अङ्ग बनाउन र हाम्रो नेपालको जलविद्युतमाथि एकाधिकार कायम गर्न आउने हो। कुन चाहिँ बुँदा सोच्यायो भने साँच्चीकै यो देशमा के अरे हाम्रो विद्युत प्राधिकरणमाथि उसले आँखा गाड्दैन, हामी सुरक्षा रणनीतिमा जाँदैन। कुन बुँदा छ त्यस्तो? त्यस्तो बुँदै छैन। त्यसैले अन्तिममा एमसिसि पूर्ण खारेजीको लागि सम्पूर्ण देशभक्त, राष्ट्रभक्त, प्रगतिशील आम नेपाली दाजुभाइ दिदीबहिनी तथा युवाहरूलाई एकचोटि उभिएर, एकचोटि उठेर अन्तिममा प्रतिवाद गरिदिनको निमित्त, प्रतिरोध गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्छु। नारा लगाउँछु, साथीहरूले नारा भनिदिनु होला। एमसिसि खारेज गर।